हेर्दा कुनै फिल्मको हिरोभन्दा कम नभएका खाइलाग्दो ज्यान भएका यी दुई व्यक्ति हुन् चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 20 चन्द्रनगर बस्ने 40 वर्षीय अनुप लामा र नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 11 बस्ने 29 वर्षीय सलमान आचार्य। ज्यान हेर्दा फिल्मको हिरो जस्तो भए पनि यिनीहरूको काम भने सोझा व्यक्तिलाई अपहरण गर्ने र फिरौती माग्ने रहेछ। फिल्मी शैलीमा मान्छे अपहरण गर्ने, फिरौती माग्ने यी गुण्डाहरूलाई अन्तत जिल्ला प्रहरी कार्यालय धादिङले कर्याप झ्याप पारेको छ। साउन 21 गते बाँकेको राप्ती सोनारी गाउँपालिका 4 बस्ने 30 की अञ्जुली कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय धादिङमा आई आफ्नो श्रीमान राजेश कुमार थारूलाई अपरिचित मानिसहरूले काठमाडौँको बाफलबाट धादिङतर्फ ल्याई सम्पर्क विहीन बनाएको र श्रीमानले प्रयोग गर्ने सिमबाट फोन गरी तत्काल 6 लाख रुपियाँ मागेको, ब्याङ्क डिपोजिट नगरे जे पनि हुन सक्छ भनेर धम्क्याएको भन्दै जानकारी गराएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले बताउनुभयो। प्रहरीले निवेदन प्राप्त हुन साथ यी दुईको नेत्रावती डबजुङ गाउँपालिकाको मार्पाक क्षेत्रमा बीटीएस लोकेसनको प्रयोग गरी खोजी गरेको थियो। खोजतलास गर्दै जाने क्रममा साउन 23 गते साँझ 36 बजे अपहरणमा परी बन्धकमा रहेका राजेश कुमार थारूलाई त्रिपुरा सुन्दरी 7 सुकौराबाट सकुशल उद्धार गर्न सफल भएको हो। पक्राउ परेका दुवैजनालाई 24 गते धादिङ जिल्ला अदालतबाट अपहरण तथा शरीर बन्धक कसुरमा 7 दिनको म्याद थप अनुमति लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।